안녕하세요। नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक Subhash Rai, MN education hub Damak र उर्लाबारीबाट यहाँहरू माझमा म धेरै लामो समय अन्तरालपछि उपस्थित भएको छु। र साथीहरू, अहिले यहाँहरूको इक्जाम नजिकै छ, यहाँहरूले पनि फर्म भर्नुभएको होला र यहाँहरूलाई म केही पाठ्य सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गरेर यहाँहरूलाई म सहयोग गर्न आएको छु। अवश्य पनि यहाँहरूले मलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, हौसला प्रदान गर्नुहुन्छ भन्ने आशा लिएको छु। र आज मैले यहाँहरूको परीक्षालाई मध्यनजर गरेर आज मैले यो सेट क्वेसनहरू लिएर आएको छु र सेट क्वेसन केही सल्भ गरेर यहाँहरूलाई म देखाउन गइरहेको छु। र यो रिडिङको सेट छ। अब अलिक पछि हामी लिसनिङको सेटहरू पनि, ब्लाइन्ड लिसनिङहरू पनि हामी लिएर आउने नै छौँ। र आजको यो प्रस्तुतिमा चाहिँ मैले सेट 1 को केही प्रश्नहरू लिएर आएको छु। ल, हामी 1 देखि 4 सम्मको प्रश्नमा चाहिँ के छ त भन्दाखेरि चित्रहरू छन् र त्यो चित्रहरूलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ। चित्रमा चाहिँ एउटा चित्र दिएको हुन्छ र अप्सनहरू, चारवटा अप्सनहरू राखिएको हुन्छ र त्यो अप्सनहरूमा चाहिँ के छ त? अब 1 नम्बरमा हामी हेर्छौँ। 1 नम्बरमा चाहिँ यहाँ केही चित्र हामीले देख्न सक्छौँ। एउटा चित्र छ र यहाँ चाहिँ सिमनिदा लेखेको छ है। र सिमनिदा भनेको चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो यो खानाको स्वादहरू अथवा यो खाना सम्बन्धी प्रश्नहरूमा चाहिँ खानाको स्वादमा उम्सिगे मातमा यो चाहिँ छ। र यो सिमनिदा भनेको चाहिँ सिदा भनेको अमिलो हुनु है, र यो चाहिँ अमिलो हुनु, अमिलो हुनु। र यो चाहिँ सुम्निदा भनेको चाहिँ तितो हुनु, सुदा भनेको तितो हुनु। हुन त सुदाको अर्थ धेरै लाग्छ, प्रयोग गर्नु पनि हुन्छ, लेख्नु पनि हुन्छ, खर्च गर्नु, तितो हुनु, धेरै नै अर्थ लाग्छ सुदाको। तर यहाँनिर खानाको स्वाद भन्न भन्दाखेरि सुदा भनेको चाहिँ तितो हुनु भन्ने अर्थ लाग्छ। र अर्को चाहिँ यो खोसो हाम्निदा छ है। खोसो हाम्निदा चाहिँ यो चाहिँ के हो त भनेर भन्नुहुन्छ त भन्दाखेरि यो चाहिँ अलिक नट्टी स्वाद हुनु अथवा तपाईँको बदामहरू नट्सहरू खाँदाखेरि स्वाद आउँछ, जुन स्वाद आउँछ त्यसलाई चाहिँ खोसो हादा भनेर भनिन्छ। र यो खोसो हाम्निदा भनेको चाहिँ अलिक नट्टी स्वाद छ। यहाँनिर हेर्दाखेरि यो एउटा बोतल जस्तोमा चाहिँ यहाँ चाहिँ तिलको तेल छ र तिल हामीले खाँदाखेरि कस्तो स्वाद आउँछ त्यो पनि खोसो आधा, बदाम खाँदाखेरि कस्तो स्वाद आउँछ त्यो पनि खोसो आधा। र यो चाहिँ बदामहरू र यो तिलको तेलहरू भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ 3 नम्बर है खोसो हाम्निदा चाहिँ मिल्न जान्छ है। यो तितो हुँदैन है, अमिलो पनि हुँदैन र तितो पनि हुँदैन। यो चाहिँ खोसो आधा, यो चाहिँ अलिक बोसिलो खालको अथवा नट्टी स्वाद भएको कारणले गर्दाखेरि यसलाई हामीले एन्सर चाहिँ यही हुन जान्छ है। 3 नम्बर नै यसको एन्सर हुन्छ, खोसो हाम्निदा हुन्छ। र थाम्निदा भनेको चाहिँ गुलियो हुनु। यो थाल्दा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि थाल्दा भनेको चाहिँ गुलियो हुनु र थाल्दाबाट चाहिँ हामीले बनिदा सुम्निदा लगाउँदाखेरि थाम्निदा हुन्छ। यसको ल चाहिँ हटेर थाल्लाक भएर हामीले बनिदा लगाइन्छ, त्यो भएर थाम्निदा हुन जान्छ है। र यो चाहिँ थाम्निदा हुँदैन, यो थाल्दा भनेको चाहिँ गुलियो हुनु, गुलियो हुनु होइन, यो चाहिँ खोसो हाम्निदा। 3 नम्बरको एन्सर चाहिँ यसको सही एन्सर हुन जान्छ है। ल, अब हामीले अब दुई नम्बरमा के प्रश्न छ त हामी हेर्छौँ र चित्र के छ भन्ने कुराहरू हामी हेर्छौँ। र 2 नम्बरको चित्रमा चाहिँ यहाँनिर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि पाल्लेरुल खत्सुम्निदा। पाल्लेरुल खत्सुम्निदा भनेको चाहिँ लुगा उठाउनु, सुकाएको लुगा उठाउनु। र अर्को पाल्लेरुल नम्निदा, पाल्लेरुल नल्दा भनेको चाहिँ लुगालाई चाहिँ सुकाउनु भन्ने हुन्छ। यसलाई चाहिँ सुकाएको लुगा उठाउनु, यो चाहिँ पाल्लेरुल नम्निदा भनेको चाहिँ लुगा सुकाउनु भन्ने हुन्छ। नल्दा भनेको चाहिँ लुगालाई टाङ्नु अथवा सुकाउनु भन्ने अर्थ देखिन्छ है। र ओसुल खेदा भनेको चाहिँ लुगा पट्याउनु, सुकाएको लुगालाई पट्याउनुलाई चाहिँ ओसुल खेदा भन्छ। र ओसुल थारेम्निदा भनेको चाहिँ प्रेस गर्नु, आइरन लगाउनु है, इस्त्री लगाउनु पनि भनिन्छ नि, हो त्यसलाई चाहिँ ओसुल थारेम्निदा। अब यसो हेर्दाखेरि यो चाहिँ लुगा उठाउँदै गरेको छ, सुकाउँदै गरेको चाहिँ तपाईँहरूले चित्रमा हेर्नुभयो भने, यो पाठमा हेर्नुभयो भने तपाईँले लुगा चाहिँ यस्तो सुकाउँदै गरेको, यस्तो टाङ्दै गरेको देखिन्छ भने यो चाहिँ उठाउँदैछ है, यो चाहिँ उठाउँदै गरेको छ। त्यही भएर यो चाहिँ पाल्लेरुल खत्सुम्निदा। तपाईँहरूले चित्रलाई पनि एकदम ख्याल गर्नुपर्ने हुनुपर्छ, याद गर्नुपर्छ, किनभने त्यो चित्र चाहिँ तपाईँले याद गर्नु भएन भने चाहिँ तपाईँको बिग्रन सक्छ कि। त्यसले गर्दाखेरि तपाईँले चित्रलाई एकदम याद गर्नुपर्छ। यो चाहिँ पालेरुन खत्सुम्निदा यसको एन्सर चाहिँ यो हाम्रो 1 नम्बर हुन गयो है। र पालेरुन नम्निदा होइन र ओसुल खेम्निदा पनि होइन र ओसुल थारिम्निदा यो आइरन लगाएको पनि होइन। त्यसो भएको कारणले हामीले यसलाई 1 नम्बर एन्सर छान्यौँ है। अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त अब हामी हेर्छौँ। ल, यो चाहिँ हाम्रो यहाँ के देख्न सकिन्छ त भन्दाखेरि 3 नम्बरमा हेर्दाखेरि ओन्दोरुल छोजल हाम्निदा भनेको यो तापक्रम छोजल आधा भनेको चाहिँ मिलाउनु, रेगुलेट गर्नु अथवा समायोजन गर्नु अब भनेर भन्न सकिन्छ। समायोजन गर्नु, मिलाउनु भनेको है, समायोजन गर्नु, मिलाउनु, रेगुलेट गर्नु। र शिक्षा ख्वाङसनुल फियादा भनेको चाहिँ सूर्यको प्रकाशबाट जोगाउनु है, जोगाउनु अथवा हामीले सूर्यको प्रकाशबाट एभोइड गराउनु है। जस्तो कुनै हाम्रो चिजहरूलाई, जस्तो यस्तो धागोहरूलाई हामीले सूर्यको प्रकाशबाट बचाएर राख्नुपर्छ, किन भन्दाखेरि यो चाहिँ तपाईँको डिस्कलर हुनसक्छ, घामको कारणले गर्दा धेरै सुक्खा हुनसक्छ अथवा डिस्कलर हुनसक्छ। त्यही भएर हामीले चाहिँ सूर्यको प्रकाशबाट एभोइड गर्नुपर्छ अथवा जोगाउनुपर्छ भन्ने अर्थ दिन्छ। र वन्सागा ओयम थेम्निदा भनेको धागो चाहिँ प्रदूषित हुनु, धागो फोहोर हुनु अथवा मैला लाग्नु, फोहोर मैला लाग्नु भनेको है, मैला पर्नु अथवा पोल्युटेड हुनु अथवा प्रदूषित हुनु भन्ने अर्थ लाग्छ। र थोङफुङी छाल थेम्निदा, यो थोङफुङ भनेको, थोङ भनेको पास हुनु है, पास हुनु अथवा फुङ भनेको चाहिँ हावा भनेको हावा पास हुनु, हावा पास चाहिँ राम्रोसँग हुनु। यहाँ हेर्दाखेरि उसले भेन्टिलेसन गरेको देखिन्छ र हावा चाहिँ राम्रो ओहोरदोहोर भइरहेछ, हावा आसपास भइरहेछ भन्ने अर्थ यसले दिन्छ। त्यो भएको कारणले यो हावा चाहिँ राम्रो के अरे ओहोरदोहोर हुनु अथवा हावा पास हुनु भन्ने अर्थ लाग्छ। त्यो भएको कारणले गर्दाखेरि यसको एन्सर चाहिँ हामीले 4 नम्बर छान्नुपर्ने हुन्छ है। ल, यसरी हामीले 3 नम्बरसम्मको चाहिँ हामीले सोल्युसन गरिसक्यौँ र यसले चाहिँ अब हामी 4 नम्बरमा जान्छौँ। 4 नम्बरमा फुसिकसँगी मुल्जिरिम्निदा है, फुसिकसङ मुल्जिरिम्निदा भनेर लेखेको छ। फुसिकसङ भनेको चाहिँ यो चाहिँ यसले चाहिँ हामीलाई क्षय गर्छ अथवा यसले हामीलाई हातमा पर्यो भने अथवा यस्तो धातुहरूमा पर्यो भने यसले हामीलाई सडाउँछ, यसले चाहिँ हामीलाई क्षय गर्छ। क्षय गर्न सक्ने अथवा हामीलाई चाहिँ असर गर्न सक्ने पदार्थ हो यो चाहिँ। हेर्दाखेरि यहाँबाट केही त्यस्तो केमिकल अथवा केही पदार्थ यस्तो खसेको जस्तो देखिन्छ, त्यसले गर्दा हामीले यसको एन्सर चाहिँ 1 नम्बर नै मिल्ने जस्तो देखिन्छ। तैपनि अब हामी अरू पनि हेर्छौँ। फोकपालसङ मुल्जिरिम्निदा है, फोकपालसङ मुल्जिरिम्निदा भनेको चाहिँ विस्फोटक पदार्थ, विस्फोट हुन सक्ने पदार्थ हो, वस्तु हो भनेको छ। र अर्को सानवासङ भनेको अक्सिडाइजिङ, सानवासङ भनेको अक्सिडाइजिङ पदार्थ भन्ने बुझ्नु पर्यो है। र त्यस्तो खालको पदार्थ हो यो, अक्सिडाइजिङ होइन है। र खुप्सङदोक मुल्जिरिम्निदा भनेको चाहिँ खुप्सङदोक भनेको चाहिँ यो चाहिँ तपाईँको के हो भन्दाखेरि विषालु पदार्थ भनेको है, तीव्र खालको अथवा तीव्र चाहिँ असर गर्न सक्ने, यो खुब भनेकै अलिकति तीव्र भन्ने अर्थ दिन्छ। र खुप्सङदोक सङ भनेको प्रोपर्टिज गुण भएको भन्ने अर्थ लाग्छ र थोक भनेको चाहिँ विषालु पदार्थ र त्यस्तो खालको चाहिँ यो होइन है, यो टक्सिक सब्सट्यान्स चाहिँ होइन यो। त्यो भएको कारणले गर्दा हामीले फुसिकसङ मुल्जिरिम्निदा भन्नेमा चाहिँ हामीले सही एन्सर यसमा चाहिँ हामीले छान्नुपर्ने हुन्छ। ल, अब हामीले हेर्दै जाँदाखेरि अरू पनि हामीले सल्भ गर्दै जानुपर्छ, कस्ता कस्ता छन्। अब 4 देखि 5 सम्म आउँदाखेरि चाहिँ के छ त भन्दाखेरि 4 देखि 5 अरे 5 देखि 6 सम्म आउँदा चाहिँ थाउमजुङ मिचुल छिन बुबुनी मान्नुन मुन्जाङुल मुवासिमनिका भन्न भनेको छ। भनेको थाउमजुङ भनेको चाहिँ तलका मध्ये भनेको है, तलका मध्ये मिचुल छिन भनेको अन्डरलाइन गरेको हो, यो चाहिँ अन्डरलाइन गरेको, यो गरेको भाग चाहिँ मिल्ने कुरा चाहिँ के हो भन भनेको छ। छनुन किम्ची छिगेरुल छोगायो है। र अर्को फेख्वाजम बोदा सिजाङी सायो भनेको छ। र छागब जाङेसनुन छागब बोगी इबयो, र छनुन मेल छिया छरुरो छुल्थेगुन हेयो भनेर लेखेको छ। अब यसमा हेर्दाखेरि यो किम्ची छिगेरुल किम्ची चिगेरुल छोवायो, यो चाहिँ रुल लाउन मिल्दैन है यसमा। किन भन्दाखेरि यो छोत्था भन्नेबाट भएको हेर्नुहोस्, छोत्था छोत्था भनेको चाहिँ राम्रो हुनु हो, राम्रो हुनु भनेको चाहिँ क्वालिटी भब हो। र छोवा हादा भनेर भनौँ भने चाहिँ छोवा हादा भनेको चाहिँ यो चाहिँ मन पराउनु हो है, मन पराउनु। अब यसमा कसरी बुझिन्छ त भन्दाखेरि कर्ताले मन पराउने भनेको चाहिँ यो त्यही भएर एक्सन भब भएको है। र यो छोत्था भनेको चाहिँ क्वालिटी भब हो। हामीले यति विचार गर्नुपर्छ, क्वालिटी भबको अगाडि रुल लगाउन हामीले पाइँदैन है, र एक्सन भबको अगाडि मात्र रुल उल र क्वालिटी भबको अगाडि इगा लगाउनुपर्छ। त्यसो भएको कारणले छनुन किम्ची चिगेरुल छोवायो हुँदैन, छनुन किम्ची चिगेगा छोवायो हुनुपर्ने थियो। छनुन किम्ची चिगेगा छोवायो हुन्छ, किनभने छोत्था भनेको क्वालिटी भब, क्वालिटी भबको अगाडि इगा लगाउनुपर्छ, किम्ची छिगेगा हुन्छ, किम्ची चिगेगा हुन्छ है। त्यसो भएको कारणले गर्दाखेरि यसलाई हामीले एन्सर सही उत्तर चाहिँ मान्न सकिँदैन है। र फेख्वाजम बोधा भनेको चाहिँ डिपार्टमेन्ट के अरे डिपार्टमेन्ट स्टोर है, डिपार्टमेन्ट स्टोर भन्दा बजार सस्तो छ भन्न भन्दैछ है, सिजाङी सायो। ल अब यसो हेर्दाखेरि यो चाहिँ ठिक छ फेरि, किन भनेको यो सादा भनेको सस्तो हुनु है, सस्तो हुनु। अब डिपार्टमेन्ट भन्दा बजार सस्तो छ, सिजाङी सायो, यो सायो भनेको क्वालिटी भब हो, मैले यहाँनिर लेखिदिनै दिन्छु क्वालिटी भब, अथवा यसलाई हामीले ह्यङयोङसा भनेर भनिन्छ है, ह्यङयोङसा भनेर भनिन्छ। यसको अगाडि हामीले इ र गा लगाइन्छ है। ल र भर्ब अथवा यसलाई हामीले थोङसा भनिन्छ, थोङसा भनिन्छ। थोङसाको अगाडि चाहिँ रुल अथवा उल हामीले लगाउनु पर्छ। त्यसो भएको कारणले हेर्नु त है, यो सायो भनेको चाहिँ क्वालिटी भब हो, क्वालिटी भबको अगाडि हामीले इ लगाएको, इ क्वालिटी भबको अगाडि हामीले इ लगाएको, इ गा पनि लाग्न सक्छ, तर यहाँनिर चाहिँ सिजाङीमा चाहिँ गा लाग्दैन, इ लाग्छ। त्यसो भएको कारणले यो चाहिँ सही एन्सर भयो। अब छागबजाङेस भनेको कार्यस्थलमा चाहिँ, छागबजाङेसनुन कार्यस्थलमा चाहिँ छागब बोगी इ भयो इ। हेर्नु त है, यो के हो? एक्सन भब हो। इप्ता भनेको एक्सन भब हो। एक्सन भब अथवा थोङसाकोमा चाहिँ हामीले रुल लगाउनु पर्छ, यहाँ इ लगाएको छ। अब यही भएर यो मिलेन है। ल अब छनुन मेल म प्रत्येक दिन छिया छल उरो छुल्थेगुनुल हे, यो मिल्दैन। किन भन्दाखेरि रो उरो लाउँदाखेरि यदि तपाईँको रिउलमा फाच्छिम भए इन्डिङ भएको छ है, रिउल भनेको अथवा रमा चाहिँ अथवा लमा तपाईँको त्यसमा इन्डिङ भएको छ भने उरो लगाउन पाइँदैन। हुन चाहिँ कन्सोनेन्ट इन्डिङ हुँदाखेरि हामीले उरो नै लाउनु पर्ने हो, तर ल कन्सोनेन्ट इन्डिङ भएको बेलामा, ल इनमा इन्डिङ भएको बेलामा चाहिँ अपवादको रूपमा हामीले रो लगाउनु पर्छ। जस्तै छिया छल्लो हुन्छ, अब अफिसतिर भन्नु पर्यो भने सामुसिल्लो हुन्छ, अब चक्कुद्वारा भन्नु पर्यो भने खाल्लो भन्नु पर्यो, नेपालतिर भन्नु पर्यो भने नेपाल्लो हुन्छ, नेपाल उरो हुँदैन, खाल उरो, खाल उरो, खारुरो यस्तो हुँदैन है। त्यसो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ रो लाउनु पर्ने, रो लाउनु पर्ने, तर उरो लगाइयो, त्यो भएको कारणले यो गलत भयो है। यसो हेर्दा अब हामीले के छान्नु पर्यो? 2 नम्बर छान्नु पर्यो। प्रश्नहरू सजिलै छन् है, निरन्तर रूपमा हेर्नुहोला, साथ दिनुहोला। हामी निरन्तर रूपमा भिडियोहरू लिएर आउने नै छौँ। अब हामीले 6 नम्बरमा जाउँ है। ल 6 नम्बरमा जाँदाखेरि चाहिँ के छ त 6 नम्बरमा है? 6 नम्बरमा के छ हामी हेर्छौँ। अब यहाँनिर 6 नम्बरमा पनि मिचुल छिनै छ है, मिचुल छिन नै छ। ल ल 6 नम्बरमा पनि मिचुल छिन छ। मिचुल छिनमा चाहिँ हामीले यहाँ हेरौँ त, यी खिगेनुन है, यी खिगेनुन भनेको यो मेसिन चाहिँ यो मेसिन चाहिँ सायोङ हागिगा सुयुन फ्यनिए हो है। यो मेसिन चाहिँ प्रयोग गर्न सजिलो खालको छ। यी खिगेनुन सायोङ हागिगा सुयुन फ्यनिए हो। यसो हेर्दाखेरि यो एन्सर मिलो है, मिलिसक्यो। किन भन्नुहुन्छ त भन्दाखेरि तपाईलाई यहाँनिर हामीले के गर्नुपर्छ भन्दाखेरि यो नुन जस्तो हामीले नुन अथवा न अथवा उन फ्यनियो भन्ने हाम्रो भिएसटीमा हो, भिएसटीमा हामीले नुन न उन फ्यनिएयो भन्ने हाम्रो यो चाहिँ किताबमा हाम्रो यो ग्रामर छ है। भिएसटी प्लस नुन न उन फ्यनियो भन्ने व्याकरण छ। त्यसमा हामीले किताबमा छ, यो किताबकै व्याकरण हो। त्यसमा हामीले के गर्नुपर्छ त भन्दाखेरि यदि थोङ्सा आयो हो, थोङ्सा अथवा एक्सन भब आयो अनि त्यस पछाडि थोङ्सा साथसाथै कि त इत्ता कि त अप्ता आयो भने हामीले नुन फ्यनियो गर्नुपर्छ है। यो चाहिँ त्यस्तो खालको हामीले यस्तो खालको छ भने अब यदि ह्याङयोङसा अथवा क्वालिटी भब भयो, ह्याङयोङसा आयो भने चाहिँ हामीले यदि भवेल इन्डिङ हो अथवा फाचिम नभएको आयो भने नफ्यनियो गर्नुपर्छ हो, फ्यनियो गर्नुपर्छ। अनि यदि कन्सोनेन्ट इन्डिङ आयो भने चाहिँ हामीले उन फ्यनियो गर्नुपर्छ है। हो, यो हामीले त्यहाँनिर हेर्नुपर्छ। त्यो जानिएन भने यो एन्सर हामीले मिलाउन सकिँदैन। त्यो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब यो एन्सर किन भयो भने यो मेसिन चाहिँ प्रयोग गर्न स्विप्ता है, स्विप्ता हो। अब स्विप्ता भनेको सजिलो हुनु हो, स्विप्ता भनेको सजिलो हुनु, यसको हामीले दालाई हटाइदिउँ अनि यो बलाई पनि हामीले हटाउनु पर्छ। बको ठाउँमा हामीले उ गरेर अब हामीले यो के हो, एडजेक्टिभ हो। एडजेक्टिभ भएपछि हामीले के गर्नुपर्छ, कि नफ्यानियो कि उन फ्यानियो गर्नुपर्छ। अब चाहिँ हामीले यहाँ हेर्दा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यहाँ उन फ्यानियो लाग्दैन, किनभने भवेल इन्डिङ छ हैन, भवेल इन्डिङ भइसक्यो। पहिला त कन्सोनेन्ट इन्डिङ थियो, हामीले उमा परिवर्तन गरेपछि के भयो, भवेल इन्डिङ भयो। अब भिई भयो भने उन फ्यानियो गर्नुपर्छ है। अब यसो हेर्दाखेरि यो त एन्सर त मिलिसक्यो हो, मिलिसक्यो, यही एन्सर भयो। अब अरू मिल्छ कि मिल्दैन? उरी होइसानुन हाम्रो कम्पनी चाहिँ खिउल भनेको चाहिँ नियम है, खिउरी अम्ग्यघान फ्यनिए हो। अब यहाँनिर अम्ग्यक हादा भनेको चाहिँ कडा हुनु है, हो, एकदम नियम कडा हुनुलाई अम्ग्यक हादा। अब यो अम्ग्यक हादा चाहिँ के हो त, क्वालिटी भब हो। क्वालिटी भब भएपछि भवेल एन्डिङ भएपछि के लाग्छ, नलाग्छ, हेङसा भएपछि अम्ग्यक हान, यो त ठिक छ है, यो चाहिँ ठिक छ। अब फ्यनिए चाहिँ यहाँ चाहिँ गलत गरेको छ, किनभने फ्यनिए लेखेको छ, तर यहाँ चाहिँ हाम्रो के छ, फ्यनिएयो फ्यनिएयो फ्यनिएयो, सबैमा फ्यनिएयो, यो फ्यनिएयो फ्यनिएयो, यो हुन सक्दैन है, त्यही भएर यो गलत भयो। अब यी थोङ्नेनुन भनेको यो टोल चाहिँ फामे रातमा छोयोङ हानुन फ्यनिएयो, यो लाग्दैन, किनभने छोयोङ हादा भनेको के हो, छोयोङ हादा भनेको चाहिँ शान्त हुनु। अब छोयोङ हादा शान्त हुनु भनेपछि यो त क्वालिटी भब रहेछ। अब क्वालिटी भबमा हामीले क्वालिटी भबमा चाहिँ दा हटाउने, दा हटाइसकेपछि हामीले यो क्वालिटी भब अथवा हेङसामा चाहिँ हेर्नुपर्छ है, भवेल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ छ। यो चाहिँ भवेल इन्डिङ भएपछि यो माथिल्लो लाग्यो है, यो माथिल्लो चाहिँ लाग्यो, त्यसो गर्दाखेरि छोयोङ हान फ्यनिए हो है, छोयोङ हान फ्यन इएयो हुनुपर्नेमा अब यहाँ चाहिँ छोयोङ हान हुन्छ, यहाँ चाहिँ छोयोङ हान छ, अब यो गलत भयो है। र छ सिक्ताङुन भनेको ऊ त्यो रेस्टुरेन्ट चाहिँ उम्सिगी मासिनुन फ्यनिए हो। ऊ त्यो रेस्टुरेन्ट चाहिँ खाना मासिनुन, यो त मिलो, किनभने इत्ता आयो भने यहाँ हामीले नुन फ्यानियो गर्नुपर्छ है। इत्ता यदि थोङ्सा इत्ता अप्ता छ भने नुन फ्यानियो गर्छ, यो मिलो। तर सूत्र अनुसार यो मिलेन। सूत्रमा के छ, फ्यान इएयो छ, फ्यान इएयो छ, फ्यान इएयो छ, हामीले फ्यानियो यो चाहिँ हुँदैन है।
त्यसो भएको कारणले एन्सर चाहिँ हाम्रो 1 नम्बर हुन गएछ। राम्रोसँग हेर्नुहोला हैन, बुझ्नुहोला। भिडियो कस्तो बनेको छ प्रतिक्रिया दिनुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर प्रतिक्रिया जनाइदिनु होला। ल अब हामी 7 देखि 10 सम्मको प्रश्नलाई सल्भ गर्छौँ। यहाँ चाहिँ कस्तो कुराहरू लेखेको छ त भन्दाखेरि हेरौँ है त, कस्तो कुराहरू छ त भन्दाखेरि ल ठाउँ खुरुल भनेको तलको यो जुन छ यो लेखेको कुराहरू है, त्यो कुराहरूलाई इल्को पढेर मुरुमे थाहा भासिप्सियो प्रश्नमा उत्तर गर्नुहोस्। अब यहाँ के भन्दैछ, वेगुगिन खुल्लोजा मुनुहा छुक्छे, विदेशी मजदुरको, विदेशी श्रमिक मजदुरको सांस्कृतिक महोत्सव अथवा फेस्टिभल है, एउटा सांस्कृतिक महोत्सव भनेको। र यसमा चाहिँ के छ, इल्सी भनेको 2026 है, 2026 को के लेखेको रहेछ त भन्दाखेरि हेर्नु है, 2026 सालको 2026 साल इल्सी भनेको यो टाइम एन्ड डेट भनेको हो है, डेट एन्ड टाइम भनेको, इल भनेको दिन भयो, सी भनेको समय बजे भयो है। यहाँ हेर्नुहोस् समय भन्ने अर्थ लाग्छ। अब हेर्नुहोस् 2026 साल इछन इसिप युनियन, अनि त्यस पछाडि फारोल भनेको 8 महिना अगस्तको 20 तारिक अनि बिहिबार रहेछ है। अनि छाङ्सो कहाँ रहेछ, मुनुवा खोङ्यन भनेको ठाउँ चाहिँ सांस्कृतिक प्रदर्शनी गर्ने ठाउँमा भनेको है। खोङ्यन भनेको प्रदर्शन गर्ने ठाउँ भन्न खोजेको। र हिंसा नियम भनेको के के विषयमा कार्यक्रमहरू छ। 10 बजे छुक्कु ख्याङ्गी भनेको फुटबल प्रतियोगिता रहेछ। अनि त्यस पछाडि 12 बजे भनेको छमसिम शिक्षा है, कोरियामा चाहिँ 12 बजे चाहिँ छमसिम शिक्षाकै टाइम हो। र 2 बजे चाहिँ फेरि के रहेछ, हाङ्गुक नोरे थेवे है भनेको कोरियन गीतको प्रतियोगिता, गायन प्रतियोगिता हो। अनि छुक्का खोङ्यन भनेको चाहिँ यो चाहिँ 13 बजे भनेको 1 बजे भनेको बधाई है, बधाई दिने अथवा त्यसको खोङ्यन भनेको प्रस्तुति भयो। अनि त्यस पछाडि सिसाङसिक भनेको पुरस्कार समारोह, पुरस्कार वितरण समारोह चाहिँ 14 बजे भनेको 4 बजे रहेछ है। अब यसलाई हामीले यहाँ हेर्दाखेरि के के छ त हामी हेर्छौँ है त। अब यहाँ हेरौँ, यत्तिकोमा गर्दा चाहिँ देखिन्छ होला, किनभने फेरि तपाईँ माथि पनि हेर्नु पर्यो। अब हेर्नु, छुक्चेनुन इथुल तोङान यलिम निदा, यो छुक्चे चाहिँ 2 दिन, इथुल भनेको 2 दिन है, हारु इथुल साहुल नाहुल थात्से यसे भनेर हामीले पढेका छौँ। इथुल भनेको 2 दिन रहेछ। 2 दिन अवधि चाहिँ खुला गरिन्छ अथवा आयोजना गरिन्छ होइन, यहाँनिर 2 दिन भनेर लेखेकै छैन है, कतै लेखेको छैन। तर कहिले गर्ने भन्दा 2026 सालको 8 महिना 20 गते बिहिबार मात्रै लेखेको छ नि त। त्यसले गर्दाखेरि हामीले यो एन्सरलाई मान्न सकेन, कतै 2 दिन लेखेको छैन। ओजनेनुन भनेको बिहानमा अथवा एएममा, एएम भनेको 12 बजेभन्दा अगाडिलाई एएम भन्छ हो, बिहान दिउँसोको 12 बजेभन्दा अगाडि। अब एएममा अथवा बिहानको समयमा अथवा 12 बजेभन्दा अगाडि छुक्कु ख्याङ्गिरुल हाम्निदा हो है, 10 बजे 12 बजेभन्दा अगाडि फुटबल खेल्ने भन्ने कुरा ठिक छ। नोरे थेवेनुन गीत प्रतियोगिता चाहिँ थुसिए कुन्नामिदा 2 बजे है, 2 बजे सकिन्छ भनेर भनेको छ। 2 बजे त यहाँ त सुरु मात्रै भन्न भनेको छ, कहिले सकिने भनेर त भनेको छैन है। सायद 2 बजे 1 बजेभन्दा अगाडि नै सकिन्छ होला, 1 बजे अर्कै कार्यक्रम छ है, त्यसो भनेको छ। यो पनि गलत भयो। सिसाङसिक हु भनेको पुरस्कार वितरण समारोहपछि, सिसाङसिक हु भनेको पुरस्कार समारोहपछि, पुरस्कार वितरण समारोहपछि, हु भनेको पछि, छुक्का खोङ्यनी इसुमिदा, छुक्का खोङ्यन छ अरे हो, पुरस्कार वितरण समारोहपछि छुक्का खोङ्यन छ, होइन उल्टो भयो नि। यो पछाडि चाहिँ यो भनेर लेखेको छ, अझ यो पछाडि फेरि यो छ रहेछ हो, अनि मात्रै यो रहेछ। किनभने 13 बजे भनेको 1 बजे, 1 बजे छुक्का खोङ्यन छ, अनि 2 बजे नोरे थेवै छ, अनि 4 बजे चाहिँ के छ त भन्नुहुन्छ भन्दाखेरि सिसाङसिक छ। तर यहाँ के भन्दैछ, सिसाङसिक पछि चाहिँ छुक्का खोङ्यन गरिन्छ भनेको छ, छुक्का खोङ्यन छ भनेको छ, छुक्का खोङ्यनमा चाहिँ अगाडि छ है, त्यो भएर यो पनि भएन। ल अब यसरी हामीले यसलाई सल्भ गर्दैछौँ है। ल अब हामीले 8 नम्बरमा जाउँ।
थाउम थानवा ख्वान्गे नुन गसुन मुसिम्नेका। तलको शब्दसँग सम्बन्ध हुने कुरा चाहिँ के हो? ल, अब मरी भनेको टाउको हो, टाउकोलाई मरी भनिन्छ, कपाललाई पनि भन्छ है। सिल भनेको धागो र फुङ्दे भनेको पट्टी भनेको है। ल, ब्यान्डेज भनौँ न, ब्यान्डेज है। र नुन भनेको आँखा है। ल, अब योसँग मिल्ने है, मरी आफुदा मिल्छ, अब सिल आफुदा हुँदैन है, मिल्न जाँदैन। अब फुङ्दे आफुदा पट्टी अथवा ब्यान्डेज मिल्दैन, अब नुन आफुदा त मिल्छ। ल, ठिक छ। अब यसमा मिलेन है, योसँग सम्बन्ध सबैसँग मिल्न जानु पर्यो है, सबैसँग। र मरी ओदा मिल्दैन, सिल ओदा, फुङ्दे ओदा, नुन ओदा भनेको चाहिँ बरु मिल्छ, हिउँ आउनु भन्ने बुझिन्छ, यो दुईटा मिल्न गएन है। ल, अब खाम्ता चाहिँ सबैसँग मिल्न जान्छ है। यहाँनिर मरी खाम्ता भनेको चाहिँ कपाल स्याम्पू लगाएर धुनुलाई चाहिँ मरी खाम्ता भन्छ है। मरिरुल खामायो, मरिरुल खाम्ता। अब सिल खाम्ता भनौँ भने चाहिँ धागोलाई बेर्नु भन्ने अर्थ लाग्छ है, धागोलाई बेरेर बटारेर बेर्नु भनेको। ल, फुङ्देरुल खाम्ता भनौँ भने चाहिँ ब्यान्डेज बाँध्नु, बेर्नु भन्ने अर्थ लाग्छ है। नुनुल खाम्ता भनौँ भने चाहिँ आँखा बन्द गर्नु है, आँखा बन्द गर्नु। र नुनुल तुदा हो, नुनुल तुदा, त्यसको अपोजिट चाहिँ के हुन्छ? नुनुल तुदा, यो चाहिँ आँखा खोल्नु भन्ने अर्थ लाग्छ है, आँखा खोल्नु। ल ल, नुनुल खाम्ता, आँखा बन्द गर्नु, आँखा बन्द गर्नु। ल, यसरी हामीले यो गरियो भने अब खिल्दा चाहिँ मिल्दैन है। मरी खिल्दा, सिल खिल्दा भन्ने मिल्यो होला, अब फुङ्दै खिल्दा पनि अलिअलि मिल्न चाहिँ नुन खिल्दा अलि मिल्दैन यो, त्यो भएर हामीले खिल्दा चाहिँ मिलाउन सकिँदैन। अब यो यहाँ भएको सबै वर्डसँग सम्बन्ध हुने भनेको खाम्ता हो है। यहाँ भएका वर्डहरू जति छन् त्योसँग सम्बन्ध हुने वर्ड भनेको खाम्ता हो, त्यही भएर हामीले यसलाई खाम्ता छान्नु पर्यो। ल, अब हामीले 9 नम्बरमा थाम थानवा ख्वान्गे नुन गसुन मुसिम्नेका, तलको शब्दसँग सम्बन्ध हुने त्यस्तै त्यस्तै खालको छ है, त्योभन्दा अलिकति फरक खालको छ, तर यो पनि ख्वान्गे नुन नै हो। र छेसा भनेको चाहिँ के हो त भन्दाखेरि श्राद्ध है, अथवा हामीले श्राद्ध पनि भन्छौँ, त्यसलाई श्राद्ध पनि भन्न भन्छौँ है। ल, अब मान्छे मरिसकेपछि छेसा गर्ने हाम्रो नेपालीको पनि चलन हुन्छ, कोरियनहरूको पनि चलन हुन्छ। हामी नेपालीहरू हामीहरू पनि वर्षमा दुईचोटि श्राद्ध गर्ने चलन छ है। सोह्र श्राद्ध सँगसँगै हामीले त्यो मरेकै दिनमा अथवा दिवङ्गत स्वर्गरोहण भएकै दिनमा हामीले त्यो गर्ने चलन छ। अब त्यसै गरी कोरियामा पनि जुन बितेको दिनमा पनि गरिन्छ र अर्को चाडबाडमा पनि गरिन्छ। यो छेसा भनेको चाहिँ नर्मल्ली श्राद्ध भन्ने बुझिन्छ र छारे भनेको चाहिँ तपाईँको त्यो जुन चाडबाडमा गर्नेलाई चाहिँ छारे भन्छ है। छेसा भनेको चाहिँ बितेकै दिनमा गरिने हो। अब यसो हेर्दाखेरि यो केसँग सम्बन्ध छ त भन्नुहुन्छ भन्दाखेरि छेसा भनेको श्राद्ध रहेछ। श्राद्ध भनेको एउटा कल्चर हो है, एन्सर यही मिल्छ। यो छुक्चे भनेको महोत्सव होइन, महोत्सव फेस्टिभल हो, फेस्टिभल होइन यो। र इल्क्वा भनेको दैनिकी, यो दैनिकी भनेको चाहिँ डेली है हो। अब आज पनि छेसा गर्ने, भोलि पनि गर्ने, यो दैनिकी हुँदैन नि त। र एजल भनेको यो भनेको चाहिँ शिष्टाचार, यो शिष्टाचारको लागि हामीले छेसा गर्ने होइन है। यो चाहिँ हाम्रो एउटा कल्चर हो, कोरियनहरूको कल्चर हो, हाम्रो नेपालीको पनि कल्चर हो, एउटा संस्कृति पहिलादेखि गर्दै आएको एउटा कल्चर हो भन्ने बुझ्नुपर्छ। यो शिष्टाचार होइन। शिष्टाचार भनेको चाहिँ ठुला मान्छेलाई छुन्देनमाल अथवा एकदम के भन्छ नोफिममाल प्रयोग गर्ने, अनि ठुला मान्छेको अगाडि कसरी रक्सी खाने, कसरी गर्ने भन्ने विभिन्न कुराहरू त्यो चाहिँ एजलमा पर्छ। शिक्षा एजल पनि छ, इन्सा एजल पनि छ, विभिन्न एजलहरू छ। त्यो एजल होइन है यो। त्यो भएको कारणले हामीले एन्सर लाउँदा मुनुवामा लाउनुपर्छ। अब धेरै साथीहरू झुक्किएर एजलमा पनि हालिदिन सक्छन् है, अनि छेसा अनि छुक्चेमा पनि हाल्न सक्छन्, तर त्यसरी हामीले हाल्नु हुँदैन। ल, अब।
अब हामी 10 नम्बरमा जाउँ, ठाउँ खुरेफु ग्राफ, यो ग्राफ आयो है। थ्यान सलम्याङहरू आलमाजुन गसुल खोरुसिप्सियो। अब यसमा चाहिँ के छ, हानगुक ख्वाइरे स्विप ह्यानवाङ। स्विप भनेको चाहिँ आयात हो क्या, इम्पोर्ट गर्नु। कोरियन मान्छेहरूले चाहिँ फलफुलहरू आयात गर्छ। तपाईँको के छ त भन्दाखेरि फोदो पनि आयात गर्छ, फानाना आयात गर्छ, सागुवा आयात गर्छ, त्यसै गरी ताल्गीलाई पनि उनीहरूले आयात गर्छ। फानाना त उनीहरूले म्याक्सिमम् यो बनाना हो, तर उनीहरूले फानाना भनेर भन्छ है, किनभने अगाडि आएपछि फ भयो, फानाना। फानाना चाहिँ फिलिपिन्सबाट धेरै इम्पोर्ट गरेको मैले देखेँ, किनभने त फिलिपिन लेखेकै त्यो टाँसेको चाहिँ तपाईँको स्टिकर सहितको केराहरू आउँथ्यो, एकदम टेस्टी मिठो केराहरू। मैले पनि कोरियामा रहँदाखेरि धेरै फलफुल मध्येमा केरा चाहिँ मैले धेरै खाएको छु, किनभने त्यहाँको केरा चाहिँ एकदमै मिठो हुन्छ है। ल अब यहाँनिर सबैभन्दा कोरियाको ख्वाइलको चाहिँ स्विप ह्यानवाङ भनेको आयातको अथवा इम्पोर्टको वर्तमान अवस्था यो छ देखाएको। अब यहाँनिर हामीले हेर्छौँ के छ त, हामीले हेर्छौँ है त। ल हानगुगुन कोरिया चाहिँ फानानारुल भनेको बानानालाई खाजाङ मानी सुचुल हामीदा। ल कोरिया चाहिँ केरालाई सबैभन्दा धेरै निर्यात गर्छ हो, तर यहाँ चाहिँ के हो त, यो आयातको चाहिँ वर्तमान अवस्था हो। हेर्दाखेरि अब साथीहरूले झुकिएर यसमा लाउन सक्छ, तर यो चाहिँ आयातको चाहिँ कुरो यहाँनिर ग्राफ देखाएको छ, तर निर्यात गर्छ भनेर भनेको छ, होइन नि, निर्यात गर्दैन, आयात चाहिँ गर्छ, गलत हो। कोरियाले चाहिँ बानानालाई चाहिँ सबैभन्दा धेरै आयात गर्छ भनेको भए चाहिँ मिल्थ्यो यो, तर निर्यात गर्छ भनेको कारणले यो मिलेन। ताल्गी भनेको स्ट्रबेरी 22% छ है। स्विप र्याङ भनेको चाहिँ के हो, स्विपन्याङ भनेको चाहिँ के हो भन्दाखेरि आयातको मात्रा, ताल्गीको आयातको मात्रा फोदोभन्दा धेरै छ, ताल्गीको आयातको मात्रा फोदोभन्दा धेरै छ है, ताल्गीको आयातको मात्रा फोदोभन्दा धेरै छ। कुरा मिलो त यो, ल मिलिसक्यो। ल आयातको मात्रा नै हो नि त, आयातै गरे हो नि त, त्यसले गर्दाखेरि मिलेको है। सागुवाए स्याउको, सागुवा कहाँ छ, यहाँ चाहिँ सागुवाको स्विप रिउल भनेको स्विप आयातको, स्विप न्युल भनेको के हो, आयातको अनुपात। सागुवाको आयातको अनुपात सबैभन्दा कम छ, कम छ त, योभन्दा कम त यहाँ देखिँदैछ। त्यो भएको कारणले सागुवाको आयातको अनुपात, रिउल भनेको फ्युलबाट आएको, यो रिउल भनेको अनुपात है। ल अनुपात भयो भनेपछि यो सागुवाको आयातको अनुपात चाहिँ सबैभन्दा कम छ, होइन, कम चाहिँ यो छ। त्यसो भएपछि यो कम छैन नि त, कम नभएपछि यो कसरी एन्सर भयो त, भएन। ल सागुवा वा ताल्गिए भनेको सागुवा, सागुवा यहाँ छ, सागुवा र ताल्गीको स्विप फ्युल भनेको आयातको अनुपात, यो सबै आयातकै कुरा गरेको छ। सागुवा र ताल्गीको आयातको अनुपात चाहिँ उस्तै छ, उस्तै छैन, यो 22% छ, यो 20% छ, कसरी उस्तै भयो त भनेपछि यो पनि एन्सर भएन, हामीले छान्नु पर्यो यो। ल 2 नम्बर बुझ्दै हुनुहुन्छ होला होइन, तपाईँहरूले राम्ररी हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला र के कस्तो छ प्रतिक्रिया दिनुहोला। लामो समयपछि तपाईँहरूलाई साथ दिन भनेर आएको छु, हजुरहरूले पनि साथ दिनुहोला। मेरो च्यानलमा भर्खर जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पहिला नै जोडिसक्नु भएको छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र धेरै साथीहरूको माझमा पुर्याइदिनु होला भन्दै अब हामी 11 र 12, 11 देखि 16 सम्मको हामी फिनखाने सल्भ गर्छौँ है। र यस्तो खालको फिनखाने पनि हामीलाई आउने गर्छ है। फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सी होला। हेरौँ त के के लेखेको छ। फिनखाने थुरगाल है, फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो। अब खाली ठाउँमा भित्र जाने सबैभन्दा उपयुक्त हैन गस कुरालाई छान्नुहोस्। अब यहाँ भाषक यल्यो भनेको चाहिँ जीवाश्म इन्धन है, जीवाश्म इन्धन अथवा फोसिल फ्युल भन्न भन्छ है, फोसिल फ्युल भन्छ। फोसिल फ्युल भनेको चाहिँ तपाईँको पेट्रोलियम पदार्थ है, जस्तो तपाईँको पेट्रोल, डिजल हैन, अनि तपाईँको के भन्छ एलपिजी ग्यासहरू, यिनीहरू चाहिँ ह्वासक यल्लोमा पर्छ है। जीवाश्म इन्धनमा कोइला भयो होइन, यिनीहरू चाहिँ के हुन्छ जीवाश्म इन्धन हो। र यसले चाहिँ हामीले 40 पाठमा पढ्दाखेरि चाहिँ यसले चाहिँ वातावरणलाई तीव्र गतिमा यसले हामीलाई हाम्रो वातावरणलाई चाहिँ यसले असर परिरहेछ र हाम्रो ओजन लेयर होइन र ओन्सिल ग्यासलाई चाहिँ यसले चाहिँ बढाइरहेको छ र यसले चाहिँ हामीलाई असर पारिरहेको छ भनेर हामीले 40 पाठमा पढेको छौँ। र ह्वासक यल्लो भनेको चाहिँ पेट्रोल, डिजल, कोइला होइन, यस्ता चिज चाहिँ ह्वासक यल्लोमा पर्छ। अब यो ह्वासक यल्लोमा मोक्चे पर्दैन, काठ पर्दैन, काठ होइन है ह्वासक यल्लो। र सक्थान चाहिँ हो। सक्थान सँगसँगै अब हामीले पेट्रोल पनि पर्छ, सघिउ होइन, सघिउ पर्छ, तर यो मोक्चे चाहिँ पर्दैन। यहाँ सक्थानसँग ह्वासक यल्लोसँग सम्बन्ध हुने कुरा अथवा यहाँ भर्नुपर्ने कुरा ह्वासक यल्लोमा चाहिँ हामीले भर्नुपर्ने सक्थान भर्दा चाहिँ मिल्छ, मोक्चे भर्दा मिल्दैन है। र सन्छे खन्जो भनेको, सन्छे भनेको जहाजको बढी हो, सन्छे, सन भनेको पानी जहाज भन्ने बुझिन्छ है। र सनबाग, सनछाङजाङ होइन, असन, सन त हामीले धेरैमा पढेको छौँ नि त होइन। भनेपछि सन भनेको पानी जहाज है, छोसन भनेको सिप बिल्डिङ भनेर पढ्यौँ, सन आउँछ भनेपछि सन छे भनेको चाहिँ सिन्छे बढी भनेपछि जहाजको बढीको चाहिँ ढाँचा अथवा संरचना, जहाजको बढीको संरचना भन्न खोजेको हो। अब ह्वासक यल्लो भनेको कहाँ जहाजको बढीको संरचनासँग मिल्यो, त्यो त केही मिल्न गएन है। त्यो भएर छागाल भनेको गिटी, यो ह्वासक यल्लो भनेको छागाल होइन कि, यो मिल्दैन। ह्वासक यल्लो भनेको चाहिँ फोसिल फ्युल अथवा जीवाश्म इन्धन, जीवाश्म इन्धन भनेको चाहिँ यो चाहिँ कोइला हो। त्यसो भएर हामीले यसलाई यसरी छान्नुपर्छ। यस्तो खालको खाली ठाउँ पनि आउँछ है। अहिलेको नयाँ मोडल क्वेसनमा यस्तो खालको पनि राखेको छ। त्यही भएर मैले यसलाई 40 पाठबाट मैले यसलाई निकालेर तपाईँहरूलाई यहाँनिर यस्तो खालको पनि दिएँ, भोलि गएर आउन सक्छ। तपाईँहरूले बुझ्नुभएको छ भने यो मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ। अब हामी 12 नम्बरमा जाँदैछौँ र 12 नम्बरमा चाहिँ के छ त भन्दाखेरि छनुन ओनुल आछिमे इरनासिल्ते। ल छनुन म चाहिँ आज आछिमे बिहानमा इरनासिल्ते भनेको उठ्दाखेरि, उठेको बेलामा चाहिँ नुनी मानी आफा सुन्निँदा आँखा धेरै दुखेको थियो। खौरुल फोनिका ऐना हेर्दाखेरि नुनी मानी आँखा ज्यादै ड्यास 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 छ, आन गए खासुमिदा भनेको आँखा विभागमा गएँ। यसमा अप्सन छ एउटा फुतको छ, एउटा फुवस छ, अर्को फुरजीको र फुरजस छ। अब यो चाहिँ मिल्दैन। फुरजिदा भनेको भाँचिनु होइन, भाँचिएर, यो पनि भाँचिएर हो, यो दुईटा यो गो लागेको छ, यो आशा लागेको छ, यो भाँचिनु भन्ने चाहिँ मिल्दै मिल्दैन। यो दुईटालाई हामीले काटिसक्यौँ। अब यसमा गो लाग्छ कि आशा लाग्छ भन्ने कुरामा चाहिँ हामीले छान्नुपर्ने हुन्छ। यसमा हामीले आशा यो 2 नम्बर लाउनुपर्छ। किन त भन्दाखेरि कारण है, यो कारणसहित त्यसको नतिजा आउँछ भने हामीले के अरे आशा लाउनुपर्छ, फु अस हुन्छ। किन भन्नुहुन्छ त भन्दाखेरि यहाँ चाहिँ यो कारण छ। किन भन्दाखेरि आनगुवाए खासुम्निदा भन्दाखेरि यहाँनिर जस्तो पछाडिको वाक्यलाई हामीले किन वे भनेर हामीले के अरे प्रश्न गऱ्यौँ भने किन आँखा विभागमा गयो भन्दाखेरि जस्तो तपाईँको आँखा सुनिएर नुनी मानी फुअस फुअस भयो, त्यो भएको कारणले गर्दाखेरि यहाँ कारणसहित कारण पनि भएको कारणले गर्दा आश अस र गोले चाहिँ दुईटा अलग अलग वाक्यहरूलाई जोड्ने गर्छ है, दुईटा अलग अलग वाक्यहरूलाई जोड्ने गर्छ गोले चाहिँ। र आश असले चाहिँ के गर्छ त भन्दाखेरि कारण बताउँछ। त्यो भएको कारणले हामीले यसमा गो होइन आश अस फु अस लगाउनुपर्छ। यसको चाहिँ खास गरी फुत्ताबाट भएको है, फुत्ताबाट भएको, तर यसमा हामीले गो लगाएर फुत्को बनायौँ भने यसमा चाहिँ हामीले आश अस गर्दाखेरि यसो हुनुपर्ने हो, हुन चाहिँ है फुसस हुनुपर्ने हो, तर यसमा चाहिँ स चाहिँ यो हट्ने खालको नियम हामीले इरेगुलरमा हामीले यो स हट्छ भनेर हामीले पढेका छौँ। त्यही अनुसारले जस्तो फुत्ता छित्तामा चाहिँ हट्छ है, त्यो कुरा हामीले पढिसकेका छौँ र यो चाहिँ फुअस भयो, फुसस चाहिँ हुँदैन है, फुअस हुन्छ, त्यही भएर हामीले फुअस गरेको।
यसको एन्सर चाहिँ हामीले 12 नम्बरको चाहिँ 2 नम्बर गर्नुपर्छ। अब हामी 13 नम्बरमा छौँ। 13 नम्बरमा हेरौँ। यहाँनिर 13 नम्बरमा चाहिँ के छ त भन्दाखेरि हामीले यसको पहिला के छ पढौँ है, अनि त्यस पछाडि हामी हेरौँ। यहाँ किरण सिनुन भनेको किरणजी चाहिँ मेउ भनेको एकदमै ज्यादै है, ज्यादै ड्यास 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 साराम इम्निदा है, यहाँ डट डट साराम इम्निदा छ। हाङसाङ सधैँ इल्चिक भनेको सबेरै छुल्गुनेछ काममा आएर है, सधैँ चाहिँ इल्चिक सबेरै काममा आएर अम्मुरुल भनेको कामलाई छुन्बी आगो तयारी गरेर खुन्मु सिगानेदो भनेको कामको समयमा पनि यलसिमी इरामिदा भनेको मेहनत साथ काम गर्नुहुन्छ। अब यसमा तोक्तोकान मिल्छ कि मिल्दैन हेरौँ। किरण सिनुन मेउ तोक्तोकान सारामिदा एकदमै बुद्धिमानी छ अरे। हाङसाङ इल्चिक छुल्गुनेछ भनेको सधैँ चाहिँ सबेरै कामको तयारी गरेर, यहाँ तोक्तोकान पनि मिल्ला जस्तो चाहिँ देखियो, तर यहाँ अर्को पनि हेरौँ त फुजिरन हान हो, यो चाहिँ अझै बेस्ट हुन्छ। किन भन्दाखेरि मेहनती मान्छे छ है, मेहनती मान्छे छ। अब तपाईँको यो बुद्धिमान मान्छे, मेहनती मान्छे चाहिँ सबेरै के हुन्छ, के अरे काममा आउँछ र कामको तयारी गर्छ र कामको समय पनि, कामको समयमा मेहनत गर्छ। तोक्तोक हान मान्छेले त बुद्धि लगाएर काम गर्छ, तर सबेरै आउँछ, सबेरै नआउन पनि सक्छ तोक्तोकान है, तर मेहनती मान्छे चाहिँ के गर्छ, सबेरै आउँछ, कामको तयारी गर्छ र मेहनत साथ काम गर्छ। अझै उपयुक्त उत्तर चाहिँ हाम्रो 2 नम्बर फुजिरन हान साराम इम्निदा भन्ने चाहिँ अझ बेस्ट उत्तर चाहिँ हुन गयो है, तोक्तोकान भन्दा पनि है। र अर्को मसिनुन भनेको चाहिँ ह्यान्डसम है, यो मिल्दैन, ह्यान्डसम मान्छे छ सधैँ सबेरै, यो अलिक प्रसङ्ग मिल्दैन। र छेमी इन्नुन भनेको चाहिँ रमाइलो, यो पनि मिलेन, रमाइलो हुँदैन। यसको एन्सर चाहिँ मेहनती मान्छे चाहिँ के गर्छ, सबेरै काममा आउँछ, कामको तयारी गर्छ र कामको समयमा पनि मेहनत साथ काम गर्छ। मेहनत साथ काम गर्ने भनेको बुद्धिमान मान्छे भन्दा पनि फुजिरन हान अथवा के अरे मेहनती मान्छे हुन्छ भन्ने आधारमा हामीले यसको 2 नम्बर छान्यौँ है। अब हामी जान्छौँ अर्को नम्बर 14 नम्बरमा। सोमी खेसोक नुछुल थैनुन भनेको सोम भनेको चाहिँ हल्ला है, सोम भनेको हल्ला। अब हल्ला निरन्तर अथवा लगातार नुछुल थैदा भनेको चाहिँ एक्सपोज हुनु अथवा चाहिँ उत्पन्न हुनु है। नुछुल थैदा भनेको लिक हुनु पनि हुन्छ। अब हल्ला लिक हुनु अथवा हल्ला आउनु, हल्ला उत्पन्न हुनु भन्ने बुझ्नुपर्छ। हल्ला लगातार उत्पन्न हुने कार्यस्थलमा इरान ख्यङ्गु काम गरेको अवस्थामा यङ्गु जगुरो भनेको स्थायी रूपमा सधैँका लागि चाहिँ ड्यास ड्यास इ गा छ। सोनसिल थियो भनेको के अरे सोनसिल थैदा भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि ड्यामेज भएर अथवा नष्ट भएर सोमसङ भनेको हल्ला अथवा आवाज सम्बन्धी, यो सङ्घले चाहिँ त्यो गुण भन्ने हुन्छ अथवा सम्बन्धी भन्ने अर्थ पनि लाग्छ। भनेपछि हल्ला सम्बन्धी अथवा आवाज सम्बन्धी नान्छङ भनेको चाहिँ शून्य क्षमतामा कमी भन्न खोजेको नान होइन। जस्तो हामीले इल्यक भनेको मानव शक्ति, इल्यक नान भनेको जनशक्ति अभाव अथवा त्यसको कमी भन्ने बुझिन्छ यो नान। अब यो नान भनेको चाहिँ के भयो, कमी हो। सोमसङ भनेको हल्लाको चाहिँ यो नानछङ भनेको चाहिँ यो छङ भनेको चाहिँ शून्य क्षमतालाई चाहिँ छङ भन्छ। भनेपछि शून्य क्षमतामा कमी है उत्पन्न हुन पनि के अरे सक्छ है। यहाँनिर छैन रहेछ। फालसेङ हाल्सु दो इसुमनिदा पनि यहाँनिर राख्नुपर्ने थियो, यो चाहिँ यहाँनिर तपाईँको आएन छ। यो चाहिँ इसुमनिदा भन्ने कुरा पनि राख्नुपर्छ। भनेपछि यसको एन्सर चाहिँ के हुन्छ, शून्य क्षमता है, छङ्यक चाहिँ मिल्छ। ल, हल्ला लगातार उत्पन्न हुने ठाउँमा चाहिँ कार्यस्थलमा चाहिँ काम गरेको अवस्थामा स्थायी रूपमा शून्य क्षमता चाहिँ ह्रास भएर अथवा त्यो चाहिँ सोन्सिल थोइदा भनेको त्यसमा चाहिँ घाटा लागेर अथवा त्यसमा चाहिँ कमी भएर अथवा त्यसमा ऊ भएर सोमसङ भनेको हल्ला सम्बन्धी नान्छङ भनेको चाहिँ शून्य क्षमतामा कमी। यो छङ भनेको सुन्नु भयो अनि नान भनेको चाहिँ कमी। जस्तो इल्यक नान भनेर हामीले पढाएका थियौँ, नान भनेको चाहिँ त्यो कमी चाहिँ उत्पन्न हुन पनि सक्छ। त्यो कस्तो भन्दाखेरि छङ्न्यक भनेको सुन्ने क्षमता है, र सिर्यक भनेको चाहिँ हेर्ने क्षमता, देख्ने क्षमता। तपाईँको सिर्यक कति छ, आँखाको क्षमता कति छ हैन। जस्तो तपाईँको त्यहाँनिर कोरियामा चाहिँ इल्चम ओ भन्छ 1.1.5, तर यहाँ चाहिँ 6मा 6 भयो भने राम्रो हो भनेर भन्छ है डाक्टरले। सिर्यक भनेको हेर्ने क्षमता र सिल्यक भनेको चाहिँ क्षमता मात्रै भयो, दक्षता अथवा क्षमता, र छङ्न्यक भनेको सुन्ने क्षमता। तपाईँको सुन्ने क्षमता कति छ त हो? ल 6/6 कानको है। यो पनि सिर्यक भनेको हेर्ने क्षमता अथवा देख्ने क्षमता, देख्ने क्षमता। ल अब यो चाहिँ छाङ्गे भनेको त अपाङ्ग भइहाल्यो। अब यहाँनिर चाहिँ हामीले सुन्ने क्षमता भन्ने गर्नु पर्यो है। हो, यही छङ्न्यक र सिर्यकबाट आएर सिर्यक र छङ्न्यकबाट हामीले सिछङ भनेको के पढाएको थियौँ भन्दाखेरि एउटा नगरपालिकाको कार्यालय सिटी हल, एउटा सुन्ने र हेर्ने भनेको यो हेर्ने यो सुन्ने। अब टेलिभिजन सिछङ भनौँ भने टेलिभिजन हेर्ने भन्ने बुझिन्छ, हेर्ने अथवा हेर्ने मात्रै भएन, हेर्ने अनि सुन्ने दुइटै भयो। तपाईँको हेर्ने पनि श्रवण पनि भयो अनि श्रव्य दृश्य भन्छ नि होइन, सुन्ने र दुइटै भन्ने बुझिन्छ। ल भनेपछि सिर्यक भयो। अब हामी अर्को नम्बरमा जान्छौँ है, 15 नम्बरमा। 15 नम्बरमा के छ भन्दाखेरि खाजोकदुरी भनेको परिवारहरू है, खाजोकदुरी भनेको परिवारहरू ओनुल आज फेरो पानी जहाजद्वारा हानगुगे उम्निदा कोरियामा आउनुहुन्छ खुरेस। त्यसैले खाजोकदुरुल भनेको परिवारहरूलाई माजुङहारा भनेको लिन जानु है, लिन जानुलाई चाहिँ माजुङहादा। जस्तो तपाईँ एयरपोर्टमा, बस टर्मिनलमा अथवा बन्दरगाहमा लिन जानुहुन्छ भने चाहिँ माजुङहादा भन्छ है, र छोड्न जानुलाई चाहिँ फेरि फेउङहादा भन्छ। र त्यसको अपोजिट चाहिँ ल माजुङहारा भनेको लिन जानको लागि। अब तपाईँ पानी जहाजमा आउँदै हुनुहुन्छ होइन, तपाईँको परिवार पानी जहाजमा आउँदै हुनुहुन्छ भने चाहिँ परिवारहरूलाई लिन चाहिँ तपाईँ कहाँ जानुहुन्छ? तपाईँ हाङ्गुमा जानुपर्छ, बन्दरगाहमा है, बन्दरगाहमा जानुपर्छ। अब एयरपोर्टमा गएर भए त पानी जहाजमा आउनुहुन्छ अनि एयरपोर्टमा जानु भने प्लेनबाट आउँदा पो खोङ्गाङ जाने हो, फसु टर्मिनलमा गएर पनि भएन, किनभने आउँदै हुनुहुन्छ कहाँ? तपाईँको हाङ्गुमा आउनुहुन्छ, पानी जहाजबाट आउनुहुन्छ, हाङ्गु गर्ने। खोयाङ भनेको त जन्मगाउँ भइहाल्यो, जन्मस्थान अथवा जन्मगाउँ, यो पनि मिलेन है। अब 16 नम्बरमा जाउँ। 16 नम्बरमा चाहिँ के छ त भन्दाखेरि यहाँ हेरौँ, सारामदोरुन मान्छेहरू चाहिँ होथोङ प्राय खाग्यगी फिसाल सुरोक भनेको यो लसुरोक र उलसुरोकको अर्थ चाहिँ कस्तो हुन्छ भन्दाखेरि भिएसटी प्लस ल अथवा उल अनि सुरोक को अर्थ चाहिँ जति जति भन्ने अर्थ लाग्यो होइन, अनि ड्यास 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 त्यति त्यति है, त्यति त्यति। ल अब फिसादा भनेको महँगो हुनु। अब फिसादामा चाहिँ के लाग्यो? ल लाग्यो, उल लाग्दैन। फिसाल सुरोक भनौँ भने चाहिँ जति जति महँगो भन्ने अर्थ लाग्यो है। मान्छेहरू चाहिँ प्राय सामान अथवा मूल्य जति जति महँगो है, फिसाल सुरोक भनेको जति जति महँगो, जति जति महँगो त्यति त्यति नै गुणस्तर, फुमजिन भनेको सामानको गुणस्तर चाहिँ छोत्थाको सिङ्गा घाम्ने त राम्रो हुन्छ भनेर सोच्दछन्। यो चाहिँ छोत्थाको हादा चाहिँ यो चाहिँ इन्डाइरेक्ट स्पिच है, छोत्थामा चाहिँ थागो हादा लाग्छ, त्यही भएर छोत्थाको हाम्दा राम्रो हुन्छ भनेर सोच्दछन्। हाजिमान त्यसो भए तापनि योजुमेनुन आजकल चाहिँ खाग्यगी फिसान छेफुमबोदा भनेको मूल्य महँगो वस्तुभन्दा, प्रोडक्टभन्दा अब यहाँनिर छरेमहान लगायो भने चाहिँ मिल्छ होला है। ल यहाँनिर छरेमहान यो 1 नम्बर लगायो भने चाहिँ मिल्ने देखियो है। छरेमहान छेफुमी भनेको सस्तो प्रोडक्ट चाहिँ थ सिर्योङ जग इरागो भनेको प्र्याक्टिकल हुन्छ अथवा व्यवहारिक हुन्छ भनेर नुक्किनुन भनेको महसुस गर्ने ख्यङ्युदो अवस्था मान्सुमिदा है र धेरै हुन्छ, त्यस्तो अवस्था पनि धेरै हुन्छ। अब तपाईँले सस्तो सामान किन्नुभयो भने, अझ क्याजुअल सामानहरू सस्तो सामान किन्नुभयो भने तपाईँले जहाँ लगाउन सक्नुहुन्छ। अब महँगो सामान जहीँ तहीँ लाउन पनि मिलेन है, जहीँ तहीँ लगाउन पनि तपाईँलाई के हुन्छ, महँगो भनेर जहीँ तहीँ लाउन पनि मिल्दैन, मन लाग्दैन। अब त्यो प्र्याक्टिकल भयो त भएन। अनि तपाईँलाई सस्तो खालको सामान किन्नुभयो भने त आज किन्नुहुन्छ, लाउनुहुन्छ, फेरि भोलि अर्को किनेर लाउनुहुन्छ, धेरै धेरै लगाउन सक्नुहुन्छ। तर महँगो किनिसकेपछि एक पिस किन्नुहुन्छ, तर त्यो के हुन्छ, प्र्याक्टिकल पनि हुँदैन है, व्यावहारिक पनि हुँदैन। र तपाईँको महँगो सामानभन्दा यी सस्तो छर्यामान भनेको सस्तो है। अब सान भनेको पनि सस्तो भयो, अनि छर्यामान भनौँ भने पनि सस्तो हुन्छ। सस्तो सामान चाहिँ व्यावहारिक हुन्छ भनेर महसुस गर्ने अवस्था पनि धेरै देखिन्छ। युम्याङहान प्रख्यात मिल्दैन, प्रख्यात भन्ने मिल्दैन। हुलुङहान भनेको उत्कृष्ट है, ल उत्कृष्ट यो पनि मिल्दैन। र थुनथुनहान भनेको कडा, यो पनि मिल्दैन, कडा वस्तु चाहिँ त्यो मिल्दैन। हुलुङहान भनेको उत्कृष्ट वस्तु चाहिँ मिल्दैन है। युमेहान प्रसिद्ध पनि मिल्दैन। छर्यामान सस्तो वस्तु चाहिँ है, अथवा सस्तो प्रोडक्ट चाहिँ भन्ने बुझ्यो। अब 17 नम्बर जाउँ। थाउम सल्मेङ्गे आल्माजुन गसुल आल्माजुन अहिरो खोरुसिप्सियो। थाउम सल्मेङ्गे तलको हो, तलको व्याख्यामा आल्माजुन मिल्ने अहि, अहि भनेको चाहिँ के हो? तपाईँ शब्दलाई छान्नुहोस् है, यहाँ शब्दहरू छ कुन चाहिँ मिल्छ। थुगे भनेको दुईवटा, फाकुई भनेको चक्का, चक्का है, चक्का अथवा तपाईँको के भन्ने अब टायर अथवा चक्का भनौँ न। छुक भनेको चाहिँ अक्ष, यो हामीले उसमा हाम्रो किताबमा पनि छुक भनेर पढ्छौँ है, अङ्ग्रेजीमा साफ्ट भन्छ। र छुक, छुक भनेको अक्ष। साइए भनेको बिचमा, नलबुन फराकिलो, फराकिलो। होइजन भनेको घुम्ने, नाल भनेको ब्लेड हो। थाल्य इस्स भनेको चाहिँ जोडिएको हुनु हो, जोडिएको। यो थाल्दा भनेको चाहिँ टाँस्नु अथवा झुन्ड्याउनु हुन्छ। अब यो थाल्य इत्ता भनेको चाहिँ यो चाहिँ थालिदा भएको हो। थालिदाको अर्थ फेरि दुईटा लाग्छ, एउटा दौडिनु भन्ने नि अर्थ लाग्छ, र थालिदा भनेको चाहिँ जोडिनु भन्ने नि अर्थ लाग्छ है। थाल्य इत्ता भनेको जोडिएको हुनु, थाल्य इस भनेको जोडिएको, र ताङफादाक भनेको जमिनको भुइँलाई फ्याङफ्याङ आगे भनेको समतल गरी हाल्ते गर्दाखेरि सायङहानुन प्रयोग गर्ने छागप खिगे भनेको कामको मेसिन हो। अरे दुईवटा चक्कालाई छुक साइए भनेको छुक अक्षको बिचमा नलबुन फराकिलो घुम्ने, त्यहाँ घुम्ने ब्लेड हुन्छ क्या, जोडिएको हुन्छ। र भुइँ, जमिनको भुइँलाई समतल गरी गर्ने प्रयोग गर्ने कामको मेसिन हो। यो चाहिँ छिगेछ होइन, यसले समतल पार्दैन है जमिनलाई। यो थम्पु ट्रक भनेको डम ट्रक, डम ट्रक भनेर भनिन्छ। डम ट्रक भनेको चाहिँ टिफर भने है, हामीले चाहिँ हाम्रो गाउँले भाषामा चाहिँ टिफर टिफर भनिन्छ, त्यही चाहिँ थम्पु ट्रक हो। र खुरैद भनेको चाहिँ ग्रेडर हो। ल तपाईँहरूले यो जमिनको सतहलाई ग्रेडिङ गर्ने, मिलाउने, ग्रेड गर्ने है। भनेपछि तपाईँले हाम्रो घर अगाडिको बाटो बनाउँदाखेरि पनि ग्रेडर ल्याएर पिच गर्ने बेलामा ग्रेडरले त्यो दुईवटा चक्का बिचमा चाहिँ ठुलो फलामको ब्लेड हुन्छ क्या, त्यो घुम्ने ब्लेड हुन्छ र त्यसले चाहिँ जमिनको सतहलाई सतह के अरे मिलाउने काम गर्छ र यो कामको एउटा मेसिन हो भनेको छ। यो चाहिँ ग्रेडर हो, ग्रेडर हो। तर कोरियन भाषामा चाहिँ खुरैद भए र खुरेन भनेको चाहिँ क्रेन हो, यसलाई खिजुङ्गी पनि भन्छ। गरौँ वस्तुहरूलाई होइन, जस्तो टावरहरू ठुल्ठुलोहरू बनाउँदाखेरि, ठुल्ठुलो भवनहरू, अल्गो अल्गो भवन कम्प्लेक्सहरू होइन, ठुल्ठुलो बिल्डिङहरू बनाउँदाखेरि चाहिँ क्रेनहरू प्रयोग गरिन्छ। त्यसै गरी बन्दरगाहहरूमा पनि त्यो सामान लोड गर्नको लागि क्रेनहरू राखेको हुन्छ होइन, क्रेनहरूबाट गरिन्छ, किनभने गरौँ वस्तुलाई चाहिँ खुरेन भन्छ, तर क्रेन है। ल यसरी भयो, यसको चाहिँ हामीले खुरेद भयो। ल अब 18 नम्बरमा जाँदाखेरि चाहिँ हेरौँ त है, मुवासे थ्यान खुरिन्जी खुरुसिप्सियो के को बारेमा यो है त। अब हामी हेर्छौँ है त के को बारेमा रहेछ। अब हुन चाहिँ पहिला चाहिँ हाम्रो यो 40 पाठबाट प्रश्न आउँदैन सङ्गिरङबाट भन्थ्यो, अहिले 34 पाठमा राखेको छ। तर अहिले हाम्रो पुरा नयाँ पाठ्यक्रममा पनि सङ्गिरङबाट प्रश्न पाठ राखेको छ, हटाएको छैन। र यसपालि योभन्दा अगाडि सङ्गिरङबाट आयो भन्ने कुरा आएको कारणले गर्दा मैले सङ्गिरङको पनि एउटा मुवासे थ्यान बनाएको छु। यहाँ हेरौँ, साङदे बाङे भनेको दोस्रो पक्षको, हेङदोङते मुने भनेको चाहिँ क्रियाकलापको कारणले, दोस्रो पक्षको क्रियाकलापको कारणले फुल्केहान भनेको असहज भावना, खामजङ भनेको भावना, खामजङ्गी सेङ्गसुल तेनुन भनेको भावना उत्पन्न हुँदाखेरि चाहिँ इगसुल यसलाई फुन्मेगागे स्पष्ट गरी है। फुन्मेगादा भनेको स्पष्ट गरी, स्पष्ट गरी, स्पष्ट गरी, स्पष्ट सरी भएछ, स्पष्ट गरी, स्पष्ट गरी हो। फ्योन हेया हामीदा भनेको अभिव्यक्त गर्नुपर्छ, त्यसलाई एक्सप्रेस गर्नुपर्छ क्या। दोस्रो पक्षको कारणले गर्दा कसैलाई असहज भयो भने त्यो मान्छे जसलाई असहज भएको छ त्यसले स्पष्ट गरी अभिव्यक्त गरिहाल्नुपर्छ। फेरि सङ्गिरोङिना, सङ्गिरोङ अथवा सङ्खोङ्न्यक भनेको यौन हिंसा, यो सङ्गिरोङ भनेको यौन दुर्व्यवहार अथवा यौन हिंसा है। फोङ्न्यक भनेको यो फोक्र्यक लेखेको छ तर फोङ्न्यक हुन्छ है। यो भनेको हिंसा, भाइलेन्स भनेको सङ्घ भनेको चाहिँ यौनसँग सम्बन्धित कुरा भयो होइन, सेक्सुअल भन्ने भयो, सेक्सुअल भाइलेसन अथवा यौन हिंसा। थाङ्गेल हेसुल्तेनुन भनेको त्यो आइपर्दाखेरि चाहिँ हुन्छ एक्लै खोमिन हाजी मालको है, चिन्ता नगरेर एक्लै चिन्तित भएर होइन नगरेर होइसाए कम्पनीमा सिन्को हाया भनेको उजुरी गरेर रिपोर्ट गरेर छक्कुक्चकुरो भनेको सकारात्मक रूपमा चाहिँ हामीले हेङदोङ हेया हामीदा भनेको चाहिँ के गर्नुपर्छ, तपाईँको क्रियाकलाप गर्नुपर्छ। अब यो के को बारेमा त सङ्फम चाहिँ छौँ प्रकारको बारेमा होइन, किन भन्दाखेरि सङ्गिरोङ चाहिँ यस्तो यस्तो हुन्छ, सङ्फम चाहिँ यति यस्तो यस्तो प्रकारको हुन्छ, यस्तो हुन्छ, प्रकारहरू धेरैवटा प्रकारको बारेमा भनेको थियो भने हुन्थ्यो, यो प्रकार होइन। र सङ्फम चाहिँ थेछ फाङपप यो चाहिँ हो। कसैलाई यौन अपराध भयो भने त्योसँग सामना गर्ने थेछ अथवा त्योसँग डिल गर्ने कसरी, त्यसको तरिका चाहिँ यहाँ सिकाउँदैछ, कसरी गर्नुपर्छ स्पष्ट बताउनुपर्छ होइन। अनि त्यस्तो आफूलाई आइलागेको बेलामा चाहिँ एक्लै चिन्ता नगर्ने, अनि हामीले कम्पनीमा रिपोर्ट गर्ने, यस्तो कुराहरू भएछ। यो चाहिँ फाङपप हो। सङ्गिरोङे ध्यान योगु यो पनि मिल्दैन। सङ्गिरोङको बारेमा चाहिँ होइन माग गर्ने, सङ्गिरोङ कस्तो कस्तो माग गर्छ होइन, पीडकले पीडितलाई अथवा कसैले चाहिँ कसरी यौन सम्बन्धी प्रस्ताव गर्छ, माग गर्छ, त्यो कुराहरू यो त्यसो भने होइन है। यो चाहिँ थेछा फाङपप चाहिँ। र थोङ्नो वाए खाल्तुङ हेसो भनेको सहकर्मी वा भनेको सँग, सहकर्मीसँगको यो को भनेपछि थोङ्नो वा भनेको सहकर्मीसँगको, खाल्तुङ भनेको मनमुटाव, हेसोपप भनेको त्यसलाई समाधान गर्ने तरिका भनेको है। ल भनेपछि यसको एन्सर चाहिँ 2 नम्बर भएछ। अब हामी जाउँ 19 र 20 मा जाउँ है। 19 र 20 मा जाँदाखेरि चाहिँ यहाँ के छ त भन्दाखेरि हेरौँ, थाउम खुरुल भनेको तलको यहाँ लेखलाई है, लेखेको कुरालाई इल्को पढेर नियोङवा खाथुन गसुल खोरुसिप्सियो विषयसँग उस्तै कुरा छान्नु पर्यो। थाउम मुन्चा मेसेजी भनेको तलको टेक्स्ट मेसेज है, मोबाइलबाट मुन्चा मेसेजी पठाइन्छ नि, त्यसलाई मुन्चा मेसेजी भन्छ है। टेक्स्ट मेसेजलाई पढेर मुसे थ्यान के को बारेमा खुरिन्जी कुरा हो, लेख हो, खुरुसिप्सियो छान्नुहोस्। अब यहाँनिर राई भन्ने मान्छे छ, अर्को मिना भन्ने मान्छे छ है। दुईजनाले के भन्दैछ, याक्सोक सिगानी छिना नुन्दे भनेको बाचाको समय चाहिँ कटिसक्यो भनेको हो। बाचाको समय मानिलिउँ 2 बजे भनेर भनेको थियो है, भयो 2:25 भइसक्यो है। भनेपछि बाचाको समय कटेर पनि 25 मिनटै भइसक्यो अथवा कटिसक्यो, अझै इच्छा कहाँ छस् कहाँ छौ भनेर मिनालाई भन्नु। अब मिनाले फेरि टेक्स्ट मेसेजबाट रिप्लाई गर्दैछ, चोगुम नुजुल सु इसुल गत काथायो, अलिकति ढिलो होला हुन सक्ला जस्तो छ भनेको। नुत्ता भनेको ढिलो हुनु, नुजुल सु इत्ता भनेको ढिलो हुन सक्नु, नुजुल सु इत्ता ढिलो हुन सक्नु। अब फेरि त्यसमा लौलगत कथा लाग्यो, इसुलगत कथायो, अलिकति ढिलो हुन सक्ला जस्तो छ भन्न भनेको है। चोगुम नुजुल सु इसुलगत काथायो चिबेस घरबाट याक्सोकान छाङसोए भनेको बाचा गरेको ठाउँमा होइन, तिमीसँग भेट्नलाई त मैले जहाँ बाचा गरेको थियो त्यो ठाउँमा खारियाको हेर्नुहुन्थ्यो भनेको जाँदैछु, जाँदैछु भनेको कोरियनले चाहिँ आउँदैछु भन्छ, हामीले चाहिँ आउँदैछु भनेर भन्छौँ, तर कोरियनहरूले जाँदैछु भनेर भन्छ क्या। ल जाँदैछु फसुरुल छालमो थाहा छ, यसलाई बसै गलत चढेछ। अब त्यसो भएपछि त ढिलो भइहाल्छ नि। मियान हाजीमान माफ गर्नुहोस्, चोकुम थ किदार्य छुस्यौ, एकैछिन माफ गर्नुहोस्, एकछिन अझ पर्खिदिनुहोस्, एकछिन अझ पर्खिदिनुहोस्। अब यसो हेर्दाखेरि यो फुथाक्कै बारेमा हो है, अनुरोध गरेकै बारेमा हो, यो खजल होइन, अस्वीकार होइन। अस्वीकार, अस्वीकार भनेको त म आउँदिनँ होइन, म आउँदै आउँदिनँ यताउता, अब म ढिलो ऊ भयो, मेरो अर्कै काम पऱ्यो, म आउँदिनँ भनेको भए खजल हुन्थ्यो।
याक्सोक भनेको होइन, याक्सोक त पहिला नै उनीहरूले गरेर भेट्ने कुरा गर्दैछ, अनि कहाँ छस् भन्दैछ, अहिले बाचा गरेको होइन, बाचा पहिला नै गरेको। एहाक भनेको बुकिङ, यो बुकिङ गरेको हो त होइन, बुकिङ गरेको यस्तो हुँदैन है। ल यसो भइसकेपछि हाम्रो अब लास्टको यो 20 नम्बरको प्रश्नमा आयौँ है। 20 नम्बरको प्रश्न पनि किताबबाटै छ, यो हाम्रो 17 पाठबाट मैले बनाएको प्रश्न हो। हेर्नुहोस्, ठाउँ खुरुल इलको तलको लेखलाई पढेर नियम वा थारुन गसुल भनेको फरक कुरा। अब यो कुरामा चाहिँ तपाईँ जहिले पनि क्लियर हुनुपर्छ, प्रश्न के को बारेमा छ, प्रश्न राम्रोसँग बुझ्ने र प्रश्न पढेर प्रश्नले के सोधेको छ राम्ररी बुझेर अनि मात्रै तपाईँहरू एन्सर लाउन थाल्नु है। होइन भने फेरि तपाईँहरू कन्फ्युजमा पर्नुहुन्छ, किन भन्दा यहाँ थारुन गसुल सोधेको हुन्छ अनि खाथुन गसुल खोज्दै तपाईँ बस्नुहुन्छ अनि भरे एन्सरै पाउनुहुन्न, अनि पछिबाट पो हेर्दाखेरि त थारुन गसुल हुन्छ है। ल अब यहाँनिर हेरौँ, ख्यङजु भनेको एउटा ठाउँ है, सिल्लाको राजधानी, सिल्ला वंशको राजधानी भएको ठाउँ भनेर हामीले पढेको थियौँ। ख्यङजुनुन एलनाल सिल्लाए भनेको पहिलाको प्राचीन सिल्लाको सुदोरो राजधानीको रूपमा थायाङान विभिन्न मुनुवा युसानी भनेको सांस्कृतिक सम्पदा चाहिँ नामा इन्नुन भनेको बाँकी भएको सहर हो। फुलगुक्सा र सकुराम भन्ने छ है। फुलगुक्सा र सकुराम भनेको चाहिँ हाम्रो नेपालको बौद्ध र स्वयम्भू भन्ने जस्तै हो, नजिक नजिकै छ, त्यति धेरै टाढा त छैन, तर यो चाहिँ बौद्धको एउटा गुम्बाहरू भएको ठाउँहरू है। फुलगुक्सा र सकुराम चाहिँ थेफ्योजगिन भनेको प्रमुख मुनुवा युसान इम्यो भनेको सांस्कृतिक सम्पदा हो र है हुनुका साथै भनेको ल हाम्रो पनि बौद्ध र स्वयम्भू भनेको सांस्कृतिक सम्पदा नै हो है। र फुलगुक्सा एनुन भनेको फुलगुक्सा भन्ने ठाउँमा चाहिँ सक्काथाप र थाबोथाबी इसुम्नेदा भनेको सक्काथाप र थाबोथाप भन्ने छ है। यो थाबोथाप भनेको चाहिँ हाम्रो त्यो 10 वनको पैसामा पनि थाबोथापको स्तम्भ अथवा त्यो गुम्बा छ क्या। र इरहान मुनुवा युसानुल भनेको यस्तो खालको सांस्कृतिक सम्पदालाई हेर्नको लागि, फोगी उयो हेर्नको लागि मानुन धेरै ख्वाङवाङगेगी भनेको पर्यटकहरू ख्याङजुरो छाजा उम्रिँदा भनेको ख्याङजुलाई खोज्दै आउँछन् अथवा के अरे ख्याङजु चाहिँ भिजिट गर्न आउँछन् भन्न भनेको। त्यसो भएको कारणले अब हेरौँ, ख्याङजुनुन एन्नाल सिल्लाए सुदोय सुन्निदा, ख्याङजु चाहिँ प्राचीन सिल्लाको चाहिँ राजधानी थियो, ठिक हो है, यो ठिक हो। किन भन्दाखेरि ख्याङजु चाहिँ एन्नाल सिल्लाको राजधानी थियो। यस सुम्निदा सुदो इदा भनेको राजधानी हुनु, सुदो इदा चाहिँ यस सुम्निदा भएको, यस सुम्निदा इदा चाहिँ यस सुम्निदा भयो, पासमा भएपछि यस सुम्निदा भनेको थियो भन्ने भयो है। ख्याङजु एनुन थायाङान मुनुवा युसानी नामा सुम्निदा, यो पनि ठिक हो है, यो पनि ठिक भयो। ख्याङजु एनुन थायाङान मुनुवा युसानी नामा सुम्निदा, यहाँ लेखेको छ नि त, थायाङान मुनुवा युसानी नामा इनुन थोसिमिदा। सक्काथाप वा थाबोथाबुन सकुरामे सुम्निदा, यो चाहिँ होइन। किन भन्दाखेरि सक्काथाप र थाबोथाप चाहिँ कहाँ छ त? फुलगुक्सामा छ हो, यहाँ चाहिँ सकुराममा छ भन्दैछ। सकुराम पनि एउटा हो हुन चाहिँ हो, तर त्यो सकुराममा चाहिँ तपाईँको सक्काथाप र थाबोथाप छैन है। र मानुन ख्वाङवाङगेगी मुनुवा युसानुल फोगी उये, धेरै पर्यटकहरू सांस्कृतिक सम्पदालाई हेर्नको निम्ति ख्याङजुरो छाजा उम्मिँदा कुरा ठिक हो है, यो कुरा ठिक हो। अब हाम्रो एन्सर चाहिँ 3 नम्बर भयो। किन नमिल्ने कुरा थारुन गसुल भनेको कारणले गर्दाखेरि यो नमिलेकोलाई चाहिँ हामीले एन्सर छान्नुपर्ने हुन्छ है। ल यही चाहिँ एन्सर भयो, यो ठिक भएकाहरू चाहिँ एन्सर भएन र नमिलेको कुरा फरक कुरा चाहिँ हाम्रो एन्सर हुन गयो है। यसरी हामीले यसलाई सल्भ गऱ्यौँ, 20 सेट नम्बरसम्म मात्रै गरेको छौँ। अब हामी निरन्तर रूपमा आज हाम्रो पहिलो क्लास भएको कारणले गर्दाखेरि हामीले आज यतिसम्म मात्रै गर्न सक्यौँ। अब हामी निरन्तर रूपमा भिडियो लिएर आउँछौँ र साथीहरू यहाँहरू जुम क्लासमा पनि हामीसँग जोडिन सक्नुहुन्छ। त्यसै गरी फिजिकल क्लास लिन चाहनुहुन्छ भने एमएन एजुकेसन हब दमक सेवा कम्प्लेक्समा छ हाम्रो, डिम्याक्सको अपोजिट साइडमा छ। र त्यसै गरी उर्लाबारीमा हाम्रो गोर्खा डिपार्टमेन्ट स्टोरको छेउैको बिल्डिङमा, सटिएकै बिल्डिङमा हाम्रो एमएन एजुकेसन हब छ। त्यहाँ पनि आएर क्लास फिजिकल रूपमा क्लास लिन सक्नुहुन्छ। दुवै ठाउँमा म त्यहाँ हुनेछु, टाइम मिलाएर म हुने नै छु भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। यहाँहरूको भरपुर माया र सहयोग र हौसलाको आशा राख्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।